र नेपाल बाैद्धिक परिषद्को इतिहासमा हामीले वास्तवमा पहिलोपटक यस्तो पत्रकार सम्मेलन गरेर हाम्रो निर्णय सार्वजनिक गर्ने बाटो हामीले अवलम्बन गर्दैछौँ। हामीलाई गत बैठकले गरेको निर्णयहरू यो देश जनताको लागि र हाम्रै समाजको लागि पनि महत्त्वपूर्ण छन् भन्ने खालको हामीलाई अनुभूति भएर यो निर्णय सार्वजनिक गर्नुको लागि हामीले तपाईँहरूलाई यहाँ आमन्त्रण गरेका छौँ। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई हाम्रो नेपाल बाैद्धिक परिषदतर्फबाट र म व्यक्तिगत तर्फबाट तपाईँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। हामी यो पत्रकार सम्मेलनलाई एकदम छोटो बनाउन चाहन्छौँ। यो कार्यक्रमलाई छोटो तर सान्दर्भिक बनाउन चाहन्छौँ। यो कार्यक्रमलाई हामी अर्ध औपचारिक कार्यक्रमको रूपमा अगाडि बढाउन चाहन्छौँ। म यो पत्रकार सम्मेलनमा अध्यक्षको रूपमा अध्यक्षता आसन ग्रहण गर्नुको लागि म नेपाल बाैद्धिक परिषदका आदरणीय अध्यक्ष इन्जिनियर गजेन्द्र प्रसाद थपलियाज्यूलाई म अगाडि आसन ग्रहण गर्न चाहन्छु। र हाम्रो तर्फबाट नेपाल बाैद्धिक परिषदका उपाध्यक्ष गोविन्द बहादुर साई हुनुहुन्छ, म उहाँलाई पनि परिचयका रूपमा दिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सङ्गठनका सचिव, हामीले भर्खरै कार्य सचिवको पनि जिम्मेवारी दिने निर्णय गरेका छौँ, डाक्टर लाक्पा शेर्पा हुनुहुन्छ, उहाँलाई पनि परिचयको लागि उपस्थित हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो सङ्गठन सचिव प्राध्यापक डाक्टर ईश्वर कटेल यहाँ हुनुहुन्छ, उहाँलाई पनि परिचयको लागि अगाडि उपस्थित हुन हार्दिक अनुरोध चाहन्छु। र सम्पूर्ण केन्द्रीय सचिव हुनुहुन्छ। मैले हाम्रो प्रचार सचिवज्यूलाई यहाँ अलि यहाँ स्टेजमै बोलाउनु भएको भएर मैले अहिले उहाँलाई परिचय गराइनँ। म अब यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो कार्यक्रममा सर्वप्रथम हाम्रो प्रचार सचिवज्यूले हाम्रो अस्ति बैठकले गरेको निर्णयलाई बुँदागत रूपमा लिखित रूपमा यहाँ प्रस्तुत गर्नुहुनेछ। त्यसपछि त्यसलाई थप प्रकाशित पार्नुको लागि हाम्रो आदरणीय अध्यक्षज्यूले त्यसलाई विस्तारमा व्याख्या गर्नुहुनेछ। त्यसपछि तपाईँ पत्रकार महानुभावहरूलाई केही जिज्ञासा रह्यो भने अथवा हामीसँग पनि हामीलाई के सुझाव दिन चाहनुहुन्छ भने तपाईँहरूको फ्लोर ओपन गर्नेछौँ र हाम्रो आजको पत्रकार सम्मेलन त्यसपछि हामी सम्पन्न गर्नेछौँ। र म यति कुरा राखेँ। अब म त्योबाट गरेको निर्णयहरूलाई बुँदागत रूपमा एउटा प्रेस विज्ञप्तिको रूपमा हामीले जारी गरेका छौँ। त्यो वाचन गरिदिनुको लागि र हाम्रो बैठकको आधिकारिक निर्णयको सार्वजनिक गर्नुको लागि म नेपाल बाैद्धिक परिषदका आदरणीय सचिव, प्रचार सचिव डाक्टर टिका ढकालज्यूलाई म स्टेजमा यो माइक हस्तान्तरण गर्न चाहन्छु।
पत्रकार सम्मेलनका सभाध्यक्ष एवं नेपाल बाैद्धिक परिषदका अध्यक्षज्यू, उपाध्यक्षज्यू, उपमहासचिवज्यू, सचिवज्यूहरू र सम्पूर्ण पदाधिकारी लगायत तपाईँ आदरणीय पत्रकार सम्पादकज्यूहरू, यहाँहरूलाई म आजको यो हाम्रो पत्रकार सम्मेलनमा हार्दिक स्वागत गर्न चाहन्छु। र हामीले तयार गरेको प्रेस विज्ञप्तिलाई मैले सरस्वती यहाँहरूको सामुन्ने प्रस्तुत गर्न चाहन्छु। नेपाल बाैद्धिक परिषद केन्द्रीय कमिटी काठमाडौँ प्रेस विज्ञप्ति। देशभरिका देशभक्त, प्रगतिशील र द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्ने बौद्धिक व्यक्तित्वहरूको सङ्गठन नेपाल बाैद्धिक परिषदले सकारात्मक सोच, सुखी नेपालीको आधार, आर्थिक सामाजिक रूपान्तरण, बुद्धिजीवीको कारोबार भन्ने मूल नाराका साथ 2082 जेठ 17-18 सम्पन्न 11औं राष्ट्रिय महाधिवेशन पश्चात निर्वाचित कमिटीको 2082 असार 28 गते काठमाडौँमा बसेको दोस्रो केन्द्रीय कमिटी बैठकले नेपाल राष्ट्र हित, पार्टीको अभियान सहयोग तथा बाैद्धिक परिषदको क्षमता विस्तारलाई केन्द्रित गरी बैठकले गरेका केही महत्त्वपूर्ण निर्णयहरू सार्वजनिक गर्न यो पत्रकार सम्मेलन आयोजना गरिएको हो। हामीले सारा कुराहरू यस प्रकार रहेका छन्। नेपालको आगामी बाटो, नागरिक सर्वोच्चता तथा सङ्घीय राज्य प्रणाली सहितको नेपालको संविधान 2072 एक दशकदेखि क्रियाशील छ। देशमा लोकतन्त्र स्थापना पश्चात भौतिक तथा आर्थिक सामाजिक विकासले तीव्रता लिएको छ। नेपालको इतिहासमै सबैभन्दा रफ्तार देश प्रगतिको मार्गमा हिँडिरहेको वर्तमान अवस्थामै विडम्बना स्वरूप जनतामा अत्याधिक निराशा र त्यो निराशाले व्यवस्थाप्रति प्रश्न उठाउन थालेको देखिन्छ। विशेष गरी युवा पङ्क्तिहरू विभिन्न सामाजिक माध्यम मार्फत राजनीति र देशप्रति वितृष्णा पोखिरहेका छन्। नीति बनाउने थलो संसदमा संसदले भूमिकाप्रति पनि शङ्काहरू जन्माउने कैयौँ दृष्टान्त देखिएका छन्। विभिन्न अध्यादेशहरू संसदमा गएर लामो समय रोकिने र पारित भएर आएका ऐनप्रति पनि जनताको हातमा तहमा असन्तुष्टि देखिन्छ। विभिन्न मन्त्रालयहरूमा र राज्य सञ्चालनमा चाहिने विभिन्न नीति नियमहरूको गहन अध्ययन अनुसन्धान गर्नुपर्ने कुरा नेपाल बौद्धिक परिषदले महसुस गरेको छ। अबका दिनमा परिषदले ती बनाउनु पर्ने र बनेका नीति नियमहरूको अध्ययन अनुसन्धान गरी पार्टीलाई उपयुक्त सुझाव दिने, पार्टीको माध्यमबाट व्यवस्थापिका र कार्यपालिकाको कार्यदक्षता अभिवृद्धि गराउने काममा योगदान गर्नुपर्नेछ। साथै विद्यमान राजनीतिक प्रणालीमा प्रवेशसँगै नेपाल र नेपाली जनताले हासिल गरेका सफलताका कथा, तथ्य, तथ्याङ्क र उपलब्धिहरूलाई जनताले बुझ्ने भाषा र शैलीमा बताउने पर्ने आवश्यकता छ। यस विषयमा काम गर्न विशेष विषय विज्ञको समूह सहितको अगाडि बढाउने कार्ययोजना अगाडि बढाइएको छ। नेकपा एमालेको आगामी बाटो, नेपाल र नेपालीको सर्वाङ्गीण विकासका लागि योजना, सपना र प्रतिबद्धता भएको नेपालको एकमात्र पार्टी नेकपा एमालेको दोस्रो विधान अधिवेशन तथा 11औं राष्ट्रिय महाधिवेशनको समीपमा छौँ। यति बेला नेकपा एमालेलाई चौतर्फी घेराबन्दी र आक्रमण भइरहेको छ। नेता, कार्यकर्ता र जनताको यस पार्टीप्रति आकर्षण बढाउन, सृजनशीलता र लगनशीलताको विकास गराउन, संसदमा बहुमतसहितको राष्ट्रको आमूल परिवर्तन गर्न सक्ने शक्ति बढाउन बौद्धिक परिषदले पार्टी सबल तथा पार्टीभित्र सुधार गर्नुपर्ने पक्षहरूमा जनताहरूबाट खोज अनुसन्धान गरी पार्टीका वास्तविक अवस्थाको चित्रण गर्नुपर्नेछ। नेकपा एमालेको आगामी बाटो शीर्षकभित्र पार्टीलाई उपयुक्त सुझाव दिने गरी आवश्यक बौद्धिक व्यक्तित्वको सहयोगमा अगाडि बढ्ने कार्ययोजना ल्याइनेछ र पार्टीलाई थप व्यवस्थित र प्रभावकारी बनाउन महत्त्वपूर्ण योगदान गरिनेछ। नेपाल बौद्धिक परिषदको आगामी बाटो यसमा चाहिँ हामीले विभिन्न खालका आगामी हामीले योजनाहरू तयार गरेका छौँ। तीमध्ये मार्क्सवादी स्कुल नियमित रूपमा सञ्चालन गरिनेछ। दक्षिण एसियाली प्रगतिशील बुद्धिजीवीको सम्मेलनको आयोजना गर्ने योजना रहेको छ। समृद्ध नेपाल सुखी नेपालीको विस्तृत अवधारणा निर्माण गरेर प्रस्तुत गर्ने गरेका छौँ। बौद्धिक बहसलाई विस्तारित गर्ने हाम्रो योजना रहेको छ। सङ्गठनिक गतिविधिलाई अभिलेखीकरण गर्ने, प्रोत्साहन गर्ने, ई बुलेटिन प्रकाशन गर्ने, नियमित रूपमा यी वर्षमा बौद्धिक आवाजहरू प्रकाशन गर्ने, दोस्रो अधिवेशन सम्पन्न गरिसकेका बागमती र मध्य प्रदेश बाहेकका 5 प्रदेशहरूको अधिवेशन आगामी मङ्सिर महिनाभित्र सम्पन्न गर्ने योजना गरिएको छ। नेपालको समृद्ध र राष्ट्रिय जीवनमा योगदान गर्न सक्ने नेपालका बौद्धिक व्यक्तित्वहरूलाई रोस्टर समेटेर रोस्टर बनाउने, परिषदका विभिन्न कमिटी, अध्ययन केन्द्र, विभागको क्रियाशीलता तथा परिषदको उद्देश्य प्राप्तिका लागि गरिने क्रियाकलापहरूको वैज्ञानिक विधिबाट मूल्याङ्कन गरी आगामी 12औं राष्ट्रिय अधिवेशनमा उत्कृष्ट कमिटी, विभाग तथा अध्ययन केन्द्रलाई पुरस्कृत गरिने योजना बनाइएको छ। अन्य सङ्गठनिक योजनाहरू यस प्रकार रहेका छन्। अन्तर अध्ययन केन्द्र अन्तर्क्रिया कार्यक्रम, विषय केन्द्रित बहस, अन्तर्क्रिया कार्यशाला, पार्टी तथा सङ्गठनका आयोगबीच अन्तर्क्रिया कार्यक्रम, अन्तर प्रदेश अन्तर्क्रिया कार्यक्रमहरू, अन्तर विभाग अन्तर्क्रिया कार्यक्रम, राष्ट्रिय कार्यशाला, प्रगान्तरण प्रकाशन, जनगण प्रकाशन, राष्ट्रिय प्रतिनिधि परिषद भेला, विषय केन्द्रित अन्तर्क्रिया सेमिनार कार्यशाला कार्यक्रम, पालिका गठन तथा अधिवेशनका कार्यक्रम, प्रदेश अधिवेशन, हामी दुई प्रदेश बाहेकका र प्रदेश तथा जिल्लाका प्रकाशनहरूको योजना बनाइएको छ। नेपाल बौद्धिक परिषदको सचिवालयमा 10 सदस्य थप गरी 19 सदस्यीय सचिवालय गठन गरियो। त्यसै गरी केन्द्रीय कमिटीमा 11 सदस्य थप गरिएको छ भने सल्लाहकार परिषदमा 24 जना मनोनयन गरिएको छ। सचिवालय सचिवको जिम्मेवारी सचिव विदेश डाक्टर लाक्पा शेर्पा र कार्यालय सचिव शम्भु भट्टलाई चाहिँ जिम्मेवारी दिएको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा हासिल गर्न नेपाल बौद्धिक परिषदको महत्त्वपूर्ण सामर्थ्य उपयोग गर्न प्रतिबद्धता व्यक्त गर्दछौँ। टिका ढकाल, प्रचार सचिव। अब म हजुरहरूलाई दोस्रो हाम्रो नेपाल बौद्धिक परिषद दोस्रो केन्द्रीय कमिटीले पारित गरेको समसामयिक प्रस्तावहरू पेश गर्न चाहन्छु। नेपाल बौद्धिक परिषद देशभरिका वामपन्थी, देशभक्त, प्रगतिशील, द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्ने बौद्धिक व्यक्तित्वको सङ्गठन हो। सकारात्मक सोच, सुखी नेपालीको आधार, आर्थिक सामाजिक रूपान्तरण, बुद्धिजीवीको कारोबार भन्ने मूल नाराका साथ हालै सम्पन्न परिषदको 11औं राष्ट्रिय अधिवेशन पश्चात सम्पन्न केन्द्रीय कमिटीको दोस्रो बैठकमा देशको समसामयिक राजनैतिक अन्तर्राष्ट्रिय परिवेश, विकास र समृद्धि, आर्थिक सामाजिक रूपान्तरण, सामाजिक न्याय जस्ता विषयमा गम्भीर गम्भीर छलफल भएको छ। बैठकमा भएका छलफलका निष्कर्षहरूलाई समावेश गर्दै बौद्धिक व्यक्तित्वहरूको दायित्व र उनीहरूले निर्वाह गर्नुपर्ने भूमिका सहितको कार्ययोजना तयार गर्दै परिषदको बैठकबाट तफसिल बमोजिमका समसामयिक विषय प्रस्ताव जारी गरिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको एक वर्ष पुरा भएको छ। यो अवधिमा सरकारले राजनीतिक स्थिरता, विकास, समृद्धिका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। सरकारले बनाएको लगानी मैत्री नीति र वातावरणका कारण लामो समयदेखि समस्याग्रस्त रहेको आर्थिक क्षेत्रमा 18वटा सूचकहरूमा सुधार आएको छ। गत वर्षभन्दा ठूलो मात्रामा राजस्व सङ्कलन भएको छ। दशरथचन्द मेडिकल कलेज, कैलाली गेटा कलेज सुचारू गर्ने, दैलेखमा पेट्रोलियम पदार्थको पहिचान गर्नुको साथै भौतिक पूर्वाधार तथा विकास निर्माणमा हुने गरेका ढिला सुस्तीलाई चिर्दै नवलपुरमा बनेको बेली ब्रिज, ग्वारको ओभरपास, सुरुङ मार्ग र ट्यु किरण रङ्गशाला जस्ता हुन् तथा जुम्लालाई पहिलो पटक सडक सञ्जाल जोड्ने गरी निर्माण गरिएका पुल जस्ता महत्त्वपूर्ण संरचनाहरूको निर्माण भएका छन्। सरकारले यस प्रकारको भूमिकाले नेपाली जनतामा आशा र विश्वास जगाउने काम भएको छ। साथै सरकारले आगामी दिनमा राजनैतिक स्थिरता, सुशासन, सामाजिक न्याय, विकास, समृद्धि र जनजीवनका सवालहरूलाई प्राथमिकतामा राखेर अगाडि बढ्न नेपाल बाैद्धिक परिषद्को यो बैठकले हार्दिक अनुरोध गर्दछ। अहिले विभिन्न पार्टी समूह व्यक्तिहरू विभिन्न स्टन्ट गर्ने, सामाजिक सञ्जालमा गलत र भ्रमपूर्ण सूचना प्रवाह गर्ने, कानुनी शासनलाई उपहास गर्ने, भिडको आडमा कानुन, प्रशासन र अदालतलाई प्रभावित पार्न खोज्ने, जुनसुकै विषयमा पनि नकारात्मक टिप्पणी गर्ने काममा केन्द्रित भएको देखिन्छ। यसले नेपाली समाजमा राजनीति तथा सामाजिक प्रति वितृष्णा, निराशा र आक्रोश बढाउने, दीर्घकालीन रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति नै वितृष्णा फैलाउने जोखिम देखिन्छ। भविष्यमा आउन सक्ने यस्ता जोखिमलाई ध्यान दिएर अगाडि बढ्न परिषदले यो बैठक नेपाल सरकार, राजनीतिक दलहरू, मिडिया र नागरिक समाज र आम बुद्धिजीवी समक्ष हार्दिक अनुरोध गर्दछ। हामी यही भाद्र 20 देखि 22 मा आयोजना गरिने नेकपा एमालेको विधान महाधिवेशनलाई प्रभावकारी रूपमा सम्पन्न गर्न आवश्यक छ भन्दै यससँग जोडिएका विभिन्न विषयमा बहसको थालनी पनि भएको देखिन्छ। मूलत सामाजिक सञ्जाल केन्द्रित देखिएको यो बहस कतिपय सन्दर्भमा अस्वस्थ र असान्दर्भिक समेत देखिएको छ। यसले पार्टीभित्र गुटबन्दी र अराजकता बढ्ने र अन्ततः पार्टी मात्र होइन समग्र आन्दोलन र राष्ट्रलाई समेत क्षति पुग्ने देखिन्छ। यसैले विधान महाधिवेशन केन्द्रित बहस हार्दिकतापूर्वक स्वच्छ, व्यवस्थित र विधि सम्मत रूपमा पार्टीका आधिकारिक मञ्चमा गर्नुपर्ने आवश्यकता छ। यस्तो परिवेशमा सम्पन्न हुन लागेको विधान महाधिवेशनलाई पार्टीको नीति, विधि, कार्यदिशा सहित देशको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई समेत योगदान गर्ने गरी सम्पन्न गर्न परिषदले बैठक आम पार्टीप्रति समक्ष हार्दिक अपिल गर्दछ। नेपाली जनताको लामो समर्पण बलिदानले स्थापित भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि अहिले प्रतिगामी प्रतिक्रियावादी शक्तिहरूले निरन्तर प्रहार गरिरहेका छन्। नेपाल बाैद्धिक परिषदले आगामी शक्तिहरूको यो हरकतलाई भर्सना गर्दै नेपाली जनताको भावना र भविष्यमाथि खेलवाड नगर्न सम्बन्धित पक्षलाई चेतावनी दिन चाहन्छ। लामो समयको सङ्घर्ष पश्चात देशमा ठूलो परिवर्तन भए तापनि त्यसको प्रतिफल जनताको जीवनसँग जोडिन नसक्दा अहिले जनतामा निराशा र आक्रोश बढ्दै गएको देखिन्छ। संविधानको प्रभावकारी कार्यान्वयनको अभाव, शासकीय स्वरूप, निर्वाचन प्रणाली सहित संवैधानिक र कानुनी व्यवस्थामा भएका कतिपय कमी कमजोरीका कारण देशको राजनैतिक अस्थिरता, रोजगारीको अभावमा बढ्दै गएको वैदेशिक बेरोजगारी र पलायन, कानुनी शासनको अभाव जस्ता कारणले यस प्रकारको निराशा र आक्रोश बढेको देखिन्छ। अत परिषदको यो बैठक संविधानको प्रभावकारी कार्यान्वयन गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई संस्थागत तथा दिगो बनाउने परिवर्तनका उपलब्धिलाई आम जनताको जीवन पद्धतिसँग जोड्दै विकास र समृद्धिमा अगाडि बढ्न नेपाल सरकार र सबै राजनैतिक दलहरूलाई हार्दिक अपिल गर्दछ। निरन्तर अघि बढिरहेको वैदेशिक पलायन रोक्न, देशभित्रै रोजगारीको अवसर सिर्जना गर्न, समृद्धिको मुख्य आधारको रूपमा रहेको कृषि क्षेत्रलाई प्राथमिकतामा राख्न, संवैधानिक हकका रूपमा रहेको भूमि र आवासको व्यवस्थालाई कार्यान्वयन गर्न, निजी क्षेत्रलाई विकासको क्षेत्रमा जोड्नका लागि सार्वजनिक निजी अवधारणालाई प्राथमिकतामा राख्न, आम नागरिकको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने जनजीविकाका सवाललाई गम्भीर बन्न, मूल्यवृद्धि नियन्त्रण गर्न, स्वास्थ्य र शिक्षा सर्वसाधारण नागरिकको सहज पहुँच पुर्याउन, पछाडि परेका सीमान्तकृत समुदायको उत्थान गर्न र संविधान प्रदत्त मौलिक हकहरूलाई व्यावहारिक रूपमा सुनिश्चित गर्न परिषदको यो बैठक नेपाल सरकार समक्ष जोरदार माग गर्दछ। अहिलेको विश्व पुँजीवादी एकाधिकार र यसबाट सिर्जित शोषण दमनबाट प्रभावित भएको देखिन्छ। यसको प्रमाणस्वरूप लामो समयदेखि जारी रुस युक्रेन तथा इजरायल गाजा इरान बीचको युद्धलाई लिन सकिन्छ। सिङ्गो विश्वलाई आतङ्कित, त्रासित र मर्माहित बनाएको युद्धले ठुलो जनधनको क्षति मात्र भएको छैन, विश्वमा साम्राज्यवाद सैनिकीकरणको प्रभाव समेत बढेको छ। यसले नेपाल जस्ता अति कम विकसित देशहरूमा गम्भीर प्रकारका असर परेका छन्। अतः परिषदको यो बैठक द्वन्द्वरत पक्षहरूलाई यस प्रकारका युद्धलाई अन्त्य गरी विश्वमा शान्ति र न्याय स्थापना गर्न हार्दिक अपिल गर्दछ। अहिले नेपालमा मनसुनको अवसरबाट प्रभावित भएको छ। रसुवाको रसुवागढी क्षेत्रमा भएको बाढीले अकल्पनीय क्षति पुगेको छ। बाढीबाट करिब एक दर्जन व्यक्तिहरूको मृत्यु भएको छ भने कतिपय व्यक्तिहरू बेपत्ता भएका छन्। नेपाललाई चीनको तिब्बत जोड्ने भन्सार नाकाको पुल र अन्य भौतिक संरचनामा ठूलो क्षति पुगेको छ। यसैगरी देशका विभिन्न भागमा भएको बाढी पहिरोले जनधनको ठूलो क्षति भएको छ। दुःखको यस घडीमा परिषदको यो बैठक मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। साथै बाढी पहिरोबाट हुन सक्ने जनधनको क्षतिलाई रोक्न, बेपत्ताहरूको खोजी गरी पीडितहरूलाई उचित राहत र क्षतिपूर्ति उपलब्ध गराउँदै उनीहरूको प्रभावकारी पुनर्स्थापना गर्न परिषदको यो बैठक नेपाल सरकार सहित अन्य सबै सरकारवालाहरूसँग हार्दिक अपिल समेत गर्दछ। हामीले बैठकले निर्धारण गरेका प्रेस विज्ञप्ति र समसामयिक प्रस्ताव म यहाँहरूसँग प्रस्तुत गरेँ। हाम्रो यो महत्त्वपूर्ण घडीमा यहाँहरूको उपस्थिति र यहाँहरूले सम्प्रेषण गर्ने हाम्रा अभिव्यक्तिहरूलाई अझै बढी जिज्ञासा भएमा हाम्रो अध्यक्षज्यूबाट प्रश्न पार्नुहुनेछ। म प्रचार सचिव टोकियोको जिम्मेवारी पुरा गर्दै यहाँ बिदा हुन्छु। धन्यवाद।